यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। यो देशमा यदि कोही साह्रै चिन्तित छ र मुलुक बस्न लायकको छैन र विदेश गइहाल्नु पर्दछ भन्ने सोच राख्दछ भने त्यो युवाहरूकै जमात हो। इतिहासकै समयबिन्दुमा यो युवाहरू यति धेरै निराश भएको सायद पहिलो पटक हुन सक्छ। आखिर यसको चुरो कारण के हो? देशमा उद्यमशीलता गर्न सकिन्छ अथवा आफ्नो सपना यही मुलुकमा पनि पुरा गर्न सकिन्छ भन्ने खालको आशा मर्दै जानु र विदेश नगई हुँदै हुँदैन, आफ्नो भविष्य बन्दै बन्दैन भन्ने खालको भाष्य निर्माण हुनुको चुरो कारण के होला त? विदेशमा रहेका लाखौँ युवाहरूलाई स्वदेशमा जोड्ने र स्वदेशमै रहेका युवाहरूलाई यही माटोमा केही गर्न बनाउन सकिँदैन त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ युवाहरूको क्षेत्रमा लामो समयदेखि काम गरिरहेको संस्था हेल्प नेपाल नेटवर्कका अध्यक्ष अरुण सिंह बस्नेत। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सुशीलजी।
यो इतिहासकै यो कालखण्डमा सायदै न पहिला भएको थियो होला न भविष्यमै होला, होइन? यो देश चाहिँ बस्न लायकै छैन भन्ने खालको भाष्य निर्माण यो के कारणले गर्दा भइराखेको छ? कि यो देशमा सपना पुरा गर्ने आधार केही छैन त युवाहरूको? यो जुन खालको भाष्य छ त्यो के सही 100% सही हो अथवा किन बनिरहेको छ यस्तो भाष्य?
सुशीलजी, मलाई के लाग्छ भने यो नेपालबाट विदेशिने क्रम अहिलेदेखि होइन, यो सदियौँदेखि हो। यो अहिले यो एयरपोर्ट जाने क्रम बढेपछि त्यो कुरा बढी हाइलाइट भयो जस्तो लाग्छ मलाई। सुदूरपश्चिमबाट अहिले पनि त्यस्तै सङ्ख्यामा गइरहेको हुन्छ। अहिले चाहिँ नि जुन पासपोर्ट लिएर जाने देशमा पनि एक्सेसहरू भयो, सुविधाहरू भयो, त्यसपछि एयरपोर्टबाट जाने क्रम भएपछि यसले बढी माइलेज पाएको हो यो प्रचार प्रसारले, र डेफिनेटली बढ्या पनि हो होइन। र त्यसमा देशमा भएको विद्यमान अवस्थाले पनि केही निराश बनाउन सक्छ युवाहरूलाई, त्यो कारण पनि हो। र बाहिर चाहिँ नि एउटा जागिर खाए पनि, साधारण जागिर खाए पनि भविष्य सुनिश्चित हुने र घरमा पैसा पठाउन पनि सक्ने, बाँच्न पनि सकिने, परिवार धानिन पनि सकिने। र यहाँ चाहिँ नि त्यो अवस्था जागिर पाउनु पनि गाह्रो र कुनै उद्योग गरौँ भने पनि सरकारले त्यसमा राम्रोसँग नहेरेको। एउटा हामी सुन्छौँ नि, एउटा उद्योगै दर्ता गर्न पनि कति हन्टर खानुपर्छ, बल्ल बल्ल उद्योग दर्ता गर्न ट्याक्स तिर्न पैसा खुवाउनुपर्छ आदि इत्यादि अवस्थाहरू छ। त्यसले पनि मान्छेहरूलाई निराश बनाएर के गर्ने अवस्था पनि नरहेको होइन। बाहिर चाहिँ नि अलिकति सुनिश्चितता पनि भएको र हामी अलिकति अर्को पक्ष चाहिँ नि एउटा मेटेरियल सिभिलाइजेसनमा बढी नै झुकाव भयो कि होइन, त्यसलाई परिपूर्ति गर्न पनि विदेश जानै पर्ने भन्ने एउटा बाध्यात्मक परिस्थिति सृजना भयो कि पनि जस्तो लाग्छ। र म चाहिँ नि के उसमा छु भने पहिला 25-30 वर्ष अगाडि विदेश गएर काम गर्नेहरूले पनि 8-10 वर्ष अगाडिदेखि नेपाल फर्क्यौँ भन्ने अभियान पनि चलाइरहेका छन्। धेरै राम्रा राम्रा मान्छे फर्किया पनि छन् होइन।
त्यही त होइन, नेपालमा एउटा आधारै नभएर यहाँ भविष्य नभएर जाने भन्दा पनि जुन खालको भाष्य निर्माण भइरहेछ नि, यहाँ केही गर्ने नखोज्ने, भएको पुँजी लगानी गरौँ, आफ्नो सिप क्षमताको प्रयोग गरौँ, यहीँ पसिना बगाउँ भन्दा पनि त्यो भएकै जति पुँजी छ त्यसलाई विदेशमै जानको लागि खर्च गर्ने, उतै गएर श्रम पसिना पोख्ने जुन खालको मनोविज्ञान र भाष्य निर्माण भइराखेको छ, यसको कारण चाहिँ तपाईँले भन्नुभयो पहिला पनि जान्थे, तर यो अहिले हेर्ने हो भने 12 कक्षा पास गरेको 5जना विद्यार्थीमध्ये 5जनालाई सोध्ने हो भने 3जनाले विदेशी सपना भनिहाल्छ, होइन?
हजुर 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 हजुर।
यो त यो अलिक डरलाग्दो भइराखेको छैन?
अब त्यो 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 चाहिँ नि एकदमै, किनभने अहिले हामीले देखिरहेछौँ 4 वर्ष बिबिए अब त्यो ब्याचलरको कोर्समा थर्ड इयर पुग्दा मान्छे नहुने, अहिले विद्यार्थीहरू यति कम भएको छ, ड्रप आउट यति भएको छ, त्यो काली लाग्दो छ वास्तवमा भन्ने हो भने।
हो।
हामीले टिकाउने कुनै पनि त्यो प्रत्याभूत गर्न सकेका छैन अहिले गभर्मेन्टले, मतलब धेरै वर्षदेखि गर्न सकेका छैन। अब
तपाईँ अब सन् 1986 देखि नै विविध कोणबाट युवाहरूकै निमित्त काम गरिरहनु भएको छ, होइन?
हजुर
यो लामो समय सन् 1986 यता तपाईँले चाहिँ के पाउनुभयो, होइन?
हजुर।
हाम्रो राज्यबाट हुनुपर्ने हस्तक्षेप अथवा सामाजिक मनोविज्ञानको निर्माण अथवा समाजले दिनुपर्ने अथवा समाजमा हुनुपर्ने अवसरहरूको कमी, त्यसबाट वञ्चितीकरण, के कारण हो युवाहरूको पलायनको यो डरलाग्दो अवस्था?
अब पहिला र मैले 1986देखि हामी मूलत यो युथ अगेन्स्ट ड्रग्स भनेर त्यो बेलामा एन्टी ड्रग्सको मुभमेन्टमा लाग्यो हो। कलेज कलेजमा थुप्रै समस्याहरू थियो, घर घरमा समस्याहरू थियो।
त्यो बेलामा हामी यो युथ अगेन्स्ट ड्रग्स भनेर एन्टी ड्रग्स मुभमेन्टमा लागेर युवाहरूसँग एकदम नजिक भएर काम गरे हो, विभिन्न कम्युनिटीमा गएर होइन। र त्यो बेला र अहिलेको परिदृश्यहरू फरक छ होइन। पहिला त्यो पञ्चायतकाल थियो, त्यो बेलामा एउटा पासपोर्ट लिन पनि मान्छेले धेरै सङ्घर्ष गरेर पनि पासपोर्ट पाउँदैन थियो। विदेश जानलाई अलिकति निरुत्साहित गरिन्थ्यो, त्यो पासपोर्ट पाउन गाह्रो भने विदेश जान निरुत्साहित गरेकै हो। जान्थे रोजगारको लागि जहाँ एक्सेस हुन्छ भारततिर जान्थे होइन। र त्यो बेलाको र अहिलेको परिदृश्य, यो जुन डेमोक्रेसी आइसकेपछिको परिदृश्य फरक छ। र अहिले यो मिडियाहरूले गर्दा पनि, एउटा ग्लोबलाइजेसनले गर्दाखेरि पनि मान्छेहरूले धेरै कुरा बुझ्ने मौका पाए, धेरै कुराहरू गर्नु पाए। हामीले युनिभर्सिटी कलेजमा पढ्दाखेरि हाम्रो रिफरेन्स बुकहरू पाउन लाइब्रेरी धाउनु पर्थ्यो भने अहिले मोबाइलमा छ भनेपछि एउटा ग्लोबल भिलेज भइसक्यो। अनि सबै कुराहरू थाहा पाउने र अवसरहरूको खोजीमा मान्छेहरू जाने त्यो स्वाभाविक प्रक्रिया पनि हो। तर अब अहिले आएर डरलाग्दो चाहिँ मलाई देखेको त्यो जानु ठिक छ। म एउटा संस्थामा आबद्ध छु, अहिले अध्यक्ष छु, हेल्प नेपाल नेटवर्क भन्ने संस्था छ। त्यो हामीले 25 वर्ष, यसपालि हामीले 25 वर्ष मनाउँदैछौँ। त्यहाँ चाहिँ नि पहिला हामीले के देखिरहेको छौँ, त्यहाँ गएर नेपालमा फेरि फर्किने, हामी एउटा त्यहाँ राम्रो राम्रो काममा जाने, फेरि फर्केर नेपालै आउने भन्ने थियो। अब त्यो जेनेरेसन पनि अब त्यहीँ हुर्के बढे, उहाँहरूको छोराहरू त्यहीँ जन्मे, अब उहाँहरूको छोराछोरीको लागि भनेर त्यहाँ बसिरहनु भएको छ। अब छोराछोरी यता आउन मान्दैनन् भनेर अब कतिपय मान्छेहरूले यहाँको भएको प्रपर्टी पनि विभिन्न बहानामा त्यसलाई कसरी बेचबिखन गरेर उता पैसा लाने काम भइरहेछ। अब हाम्रो चाहिँ रेमिटेन्स भनेर बढी कुराहरू गरिन्छ। अब केही समयपछि फेरि हामीले अलिकति सिरियसली लिएन भने उताबाट पैसा आउने क्रम पनि रोकिन्छ, रेमिटेन्समा धेरै भर पर्दाखेरि। अब युरोप, अमेरिका भनौँ अस्ट्रेलिया गएको मान्छेहरू अब बिरला उतै कसरी पिआर लिने, मान्छे पिआर एस्योर्ड गरेर मात्रै जान थालेका छन् होइन। अब उनीहरू गएर उनीहरू मात्रै जाने होइन, बाबुआमालाई पनि उतै बोलाउने प्रक्रियामा हुन्छन्। म अस्ट्रेलिया सिडनी जाँदाखेरि ब्याङ्ककमा एउटा बहिनी माइक्रोबायोलोजी त्यहाँ पढ्न जानुभएको रहेछ। उहाँको प्लानै यहाँबाट प्लानै गरेर के गयो भने त्यहाँ युनिभर्सिटीमा उहाँले पाउनुभयो। त्यहाँ गएर म चाहिँ नि कुनै गाउँमा जान्छु, त्यहाँ गाउँमा गएपछि त्यो पिआरको लागि पोइन्टहरू बढ्छ, पोइन्टहरू गएपछि मम्मीलाई डाक्ने, ड्याडीलाई डाक्ने, भाइलाई डाक्ने, सबै परिवारै उता जाने। उहाँको ड्रिमै त्यही थियो, यो 5 वर्ष अगाडिको कुरा होइन। त्यो अब डरलाग्दो परिस्थिति हो। जस्तै अब हामी निराश भएर कुरा गर्ने कुरा पनि छैन, तर सरकार अब जहिले पनि यहाँ भन्नै लाज लाग्छ, अब आफू कसरी टिक्ने र को सत्तामा पुग्ने भन्ने कुरा मात्रै छ, जे गर्दा नि राजनीतिले छोइहाल्छ। तर यो कुराहरूलाई चाहिँ नि दीर्घकालीन सोच बनाएर मान्छेलाई रोक्ने अथवा गएको मान्छेलाई फर्काउने कुराहरू चाहिँ नि गर्नुपर्ने हो। तर म चाहिँ नि निराश चाहिँ नि देख्दिनँ। इन्डियामा पनि यहाँ के थियो र होइन, इन्डियामा त्यति मान्छेहरू बाहिर जान्थ्यो, तर पपुलेसन धेरै भएको हुनाले पर्सेन्टेजको हिसाबमा त्यहाँ र यहाँ बराबर हो भने हामीलाई धेरै असर पर्छ होइन। तर इन्डियामा अहिले पनि इन्डिया आफै समृद्ध भइसकेपछि हुने क्रममा छ, उताको गएको मान्छेहरूलाई त्यही बराबरको तलब दिएर ल्याउने क्रम पनि गरिरहेछ होइन। त्यो पहिला त आफै भन्नु पर्यो भन्ने धारणा हो। यहाँ आफ्नो देशमा भविष्य सुनिश्चित छ भने किन अर्काको देशमा जान्थे र मान्छे होइन। मलाई चाहिँ
होइन, यहाँ भविष्य नै सुनिश्चित नभए हो र भने अन्य देश गएर जति दुःख गरिन्छ, जति श्रम लगानी गरिन्छ त्यहाँ, त्यस्तै यहाँ नै गर्ने हो भने यहाँ केही सम्भावनै नहुने, त्यसको प्रतिफल यहाँ चाहिँ आउँदै नआउने भन्ने त होइन होला नि त, होइन?
होइन आउँछ, तर भनौँ न यहाँ सेक्युरिटीको पार्ट छ कि मैले बिजनेस गरेँ, मैले ट्याक्स तिरुन्जेल मसँग ट्याक्स ल्या हुन्छ, म यदि दिवाला भएँ, मसँग केही भएन भने मलाई सरकारले हेर्दैन। त्यस्तै यहाँ व्यापारमा असफल भएर विदेश जाने पनि धेरै छन् होइन। उनीहरूको सेक्युरिटीको विषयमा पनि सबै उद्यम गर्ने सबैको लागि गभर्मेन्टले जिम्मा त लिनु पर्यो नि। तिमी यहाँ उसले रोजगार दिया हुन्छ, सबै गरे हुन्छ, सबै मान्छेलाई रोजगार दिइरहेको हुन्छ, ऊ असफल हो भने ऊ देश छोडेर जानुपर्ने स्थिति छ।
त्यही त होइन, सरकार नै दाबी गर्छ हामीले योजनाहरू ल्याइरहेका छौँ, जस्तै स्टार्टअपका केही योजनाहरू आए होइन, अब जस्तै थुप्रै अन्य पनि थुप्रै योजनाहरू आउने हुन्छ, तपाईँहरू जस्तै संस्थाहरूले पनि युवाको क्षेत्रमा काम गरिरहेको अवस्था छ होइन, कहाँनिर चाहिँ ल्याग भयो?
ल्याक भने मैले यहाँको कुरामा जोडेँ मैले, जस्तै कृषिमा अर्बौँ अरब अनुदान छ, अनि किसानको छोरा किन जाने अरबमा काम गर्न जान्छ, किन पन्जाबमा धान रोप्न जान्छ, किन जान्छ प्रपर किसानको छोरो?
त्यो त अब झोलामा भएको कृषि पम्पले अनुदान लिइरहेको अवस्था छ होइन।
हो हो हो।
त्यो खालको छ।
मेरो पनि एउटा कृषि फर्म छ है, फर्म छ, हामीले साँच्चीकै त्यो गाई पालेर बसेका छौँ। मैले भने हाम्रो टिम छ, गरेका छौँ। यति घाटा छ, अनुदान आउँछ भनेर हामी अब अलिकति जान्ने बुझ्नेमै पर्छ नि, तर अहिलेसम्म एक पैसा अनुदान हामीले चाहिँ नि त्यो कृषि लोन लिएर गरौँ भन्दा नि हामीले पाएका छैनौँ। रोजगार दिइरहेछौँ, काम गरेर यति हरेक महिना घाटा छ। हामीले विभिन्न अन्तस्रोतबाट आएको पैसाहरू चाहिँ त्यहाँ लगानी गरेर गाई मार्नुहुन्न, यो गाईलाई जथाभावी छोड्नुहुन्न, यसलाई पालन पोषण गर्ने मान्छे बालबच्चा पढिरहेछन् उनीहरूको, त्यसरी हामीले गरिरहेछौँ।
भनेपछि केही गर्न खोज्नेहरूलाई वातावरण नभएको तपाईँ आफै उदाहरण हो होइन?
म आफै उदाहरण
तपाईँको संस्था हेल्प नेपाल नेटवर्कले चाहिँ युवाहरूका निमित्त कसरी कुन तरिकाबाट सहयोग गरिरहेछ, के गर्दछ यसले चाहिँ?
होइन, हामीले चाहिँ नि जस्तै हेल्प नेपाल नेटवर्कले युवाको लागि भनेर त त्यही केही कुराहरू स्पेसिफिक कुराहरू गर्दैन, तर हामीले चाहिँ नि के भने यो सेन्स अफ च्यारिटी बढाउने कुरा, सहयोग गर्नुपर्छ भन्ने कुराहरूको अवेरनेस गर्ने, शिक्षा दीक्षा दिने होइन, उनीहरूलाई काउन्सिलिङ गर्ने, युवाहरू समक्ष गाउँमा मतलब समाजसेवा गर्नुपर्छ, गाउँघरमा आफै उत्रेर गर्नुपर्छ भन्ने कुराहरूलाई इन्करेज गर्ने। त्यहाँ पनि एउटा के देखेँ भने हामीले पहिला मुगुमा एउटा हेल्थ पोस्ट खोलेको छ हेल्प नेपालले, झन्डै 20 वर्ष हुन लाग्यो, राम्रै चलेको छ। त्यो दुर्गम ठाउँमा त्यसले स्वास्थ्य सुविधा पनि आफ्नो हिसाबले दिइरहेकै छ। त्यहाँ चाहिँ नि पहिला हामीले गाउँघर क्लिनिक भनेर चलाउँथ्यौँ। त्यो बेलामा चाहिँ कस्तो भने हेल्थ पोस्टमा उपचार गर्न जानुपर्छ भन्ने भावना जागृत गराउन हामीले धेरै एक्सर्साइज गर्नु पऱ्यो। त्यहाँको धामी झाँक्री लगाएर तिमी हेल्थ पोस्ट जानुपर्छ, त्यहाँ जानुपर्छ भनेर त्यसरी लगाएर नै गऱ्यौँ। त्यो बेलामा अनि गाउँघर क्लिनिक भनेर गाउँघरमा जाने, त्यहाँ के प्रब्लम छ स्वास्थ्य कर्मीहरू लगेर गराउने गरिरहेको थियौँ। त्यहाँ चाहिँ नि गाउँ त्यो स्वास्थ्य स्वयंसेविकाहरू हामीलाई सपोर्ट गरेर खाजासाजा खाएर जानुहुन्थ्यो। पछि एउटा विदेशी एउटा प्रोजेक्ट त्यहाँ गयो। त्यहाँ प्रोजेक्ट गरेर के भने उसले चाहिँ नि एकचोटि त्यसरी गएकोमा 500-1000 रुपियाँ दिन थाल्यो। त्यसपछि 3 महिना उसले काम गरे छोड्यो। त्यसपछि हामीले चाहिँ नि त्यो फेरि पछि त्यस्तै क्रिया कार्यक्रम गर्दा मान्छेहरूले पैसा डिमान्ड गरे, हाम्रो हैसियत थिएन। त्यो जुन स्वतः स्फूर्त रूपले समाजसेवा गरिने परम्परालाई पनि त्यो पैसाले चेन्ज गरिदियो, पैसामा रूपान्तरण गरियो। उनीहरू स्पोन्टेनियसली गरिरहेको सेवाहरू गरेर नि पैसा माग्न थाले, हामीसँग भएन। धेरै फ्याक्टरहरूले काम गरेको छ यो हामीलाई, यो युवाहरूलाई डिमोटिभेट गर्न सबै कुराहरू धेरै फ्याक्टरहरू चाहिँ यो गरेर साध्यै छैन यो कुराहरू होइन भनेर यहाँ भनेर साध्यै छैन। त्यसकारण अब हामीले सिकाउने युवाहरूलाई चाहिँ आफ्नो देशमा गर्नुपर्छ, यहाँ सम्भावना छ, त्यो कुराहरू त हामीले भनि नै रहेको हुन्छौँ। अब तर अब यो कुराहरू जे कुरा आए पनि अब राजनीतिसँग जोडिन्छ, सरकारसँग जोडिन्छ, गरिने उहाँहरू हो होइन। हामीले जति कराए पनि अब जस्तै हामीले कति यो राजनीतिभित्र भएको फोहोरी खेलहरू देखिरहेको छ, नचाहिने कुराहरू देखेर हामी कराउँछौँ, तर उनीहरू सुन्न तयार छन्। उनीहरूले नसुनेर नगरेसम्म त के हुन्छ, केही हुँदैन।
त्यही त, अब सरकारी पक्षबाट अथवा गैर सरकारी अब जुन संस्थाहरू छन् नागरिक समाजका होइन, अनि त्यसै गरी अब विदेशमा रहेका युवाहरूलाई स्वदेश फर्काउने अभियानका कुराहरू हुन्छन्, त्यहाँ सिकेको सिप दक्षतालाई यहाँ प्रयोग गर्ने, पुँजीको यहाँ प्रयोग गर्ने, नेपालमै रहेका युवाहरूलाई यहीँ उनीहरूको श्रम, उनीहरूको पसिना नेपालकै विकासको लागि प्रयोग होस् भन्ने कुराहरू त आउँछन्, अवधारणाहरू त आउँछन्, तर त्यसलाई कार्यान्वयन गर्न नसक्नु कारण चाहिँ किनभने हरेक ठाउँमा जहाँ समस्या छ त्यहाँ समाधानको उपाय पनि हुन्छ, जहाँ चुनौती छ त्यहाँ अवसर पनि हुन्छ नयाँ कुराको होइन।
हजुर,
त्यस्तै मुलुक पनि यतिखेर ठुलो चुनौतीमा छ भने ठुलो अवसरको सङ्घारमा पनि छ। त्यो अवसरलाई, त्यो चुनौतीलाई अवसरमा रूपान्तरण गर्नका निमित्त चाहिँ गर्नै पर्ने क्या। अब यस्ता सिद्धान्त कुराहरू त आए, अवधारणाहरू आए, कार्यान्वयनमा ल्याउन कठिन भयो होइन, गर्नै पर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
मलाई एउटा आश्चर्य लाग्ने कुरा के हो भने यहाँ विदेशी लगानी आउन खोज्छ। अब साउथ एसियामा सबैभन्दा कम पर्सेन्टेज चाहिँ हाम्रो छ के अरे वैदेशिक लगानी। यति कम्प्लिकेसन्सहरू, जटिल नियमहरू राखिदिएको छ कि कोही मान्छे आयो भने ऊ दुई चारचोटि धाएपछि म नेपालै आउँदिनँ भनेर फर्किन्छ। र यहाँका उद्योगपतिहरूलाई नि यति हेरेसमेन्ट गरिन्छ, अब कोही बदमास पनि होला कोही असल पनि होला, तर सबै गरेर खाने उद्योगी व्यापारीहरूलाई चोरेको नजरले हेर्छ। त्यो पोलिटिसियनले नै हेर्छ, समाजले नै हेर्छ। त्यो भाष्य त त्यहाँनिर बदल्नु पर्ने छ। काम गरेर खानेलाई सम्मान गर्नुपर्ने, यसलाई हामीलाई रोजगार दिएको छ भने जनताले पनि उनीहरूलाई चाहिँ नि जो रोजगार पाएको छ उनीहरूलाई सम्मान दिनुपर्ने। कुनै पनि क्षेत्र चाहिँ नि सम्मानित हुनै दिएको छैन कि, त्यो विडम्बना हो।
श्रमको सम्मान नगर्ने खालको,
होइन, श्रम गर्ने त श्रम भए, त्यो लगानीकर्ताको पनि सम्मान हुनु पऱ्यो नि, अनि श्रमको हुन्छ, त्यही त होइन।
त्यही त, उसको पनि त श्रम हो नि, त्यो पुँजी हो, श्रम हो होइन।
त्यस कारण यो सबै यो हामी यो विकृतिको एउटा चरम उत्कर्षमा पुगेका छौँ होइन। अघि यहाँले भन्नुभएको जस्तै अवसर अब यहाँ छ। किन छ भने विकास निर्माणको कामहरू युरोपमा 50 वर्ष अगाडि भएको विकासको क्रमहरू अब यहाँ हुन बाँकी छ, अब हुन्छ। जस्तै टनेलको कामहरू अहिले भइरहेछ नि, अब हाम्रै प्राविधिकहरूले गरिरहेछन् होइन। अब त्यस्तो अवसर भयो भने भोलि कतिपय त्यो विकास निर्माण काममा नेपाली विज्ञहरू नै विदेशबाट काम गर्न आउँछन्। आउनु इन्डियामा अहिले त्यही भयो हो त। त्यही बेलामा गएका साइन्टिस्टहरू, त्यो बेला गएको टेक्निसियनहरू अहिले फर्केर इन्डियामा काम दिइरहेछ उनीहरूलाई। अब अवसर यहाँ छ, कामहरू पनि यहाँ बाँकी छ होइन। त्यस कारण म तर विदेशी लगानी आफूसँग पुँजी छैन भने लगानी गर्न इच्छुकहरूलाई अलिक सहज वातावरण बनाउनु पर्यो। अहिले फेरि लगानी सम्मेलन त गर्दै एकचोटि हाम्रो नवीन्द्र जोशी उद्योग मन्त्री हुँदाखेरि लगानी बोर्ड लगानी ऊ भएको थियो यहाँ, तर त्यो चाहिँ वैदेशिक लगानीको लागि एउटा ठुलो कार्यक्रम भएको थियो। त्यो बेला त्यत्रो सम्मेलन भयो लगानी चाहिँ चाइनादेखि साराबाट मान्छे, त्यसमा कतिजना लगानीकर्ताहरूले चाहिँ नि लगानी गरे भन्ने कुरा अहिलेसम्म आएको छैन, स्पष्ट छैन। फेरि यो लगानी सम्मेलन हुँदैछ होइन। तिनीहरूलाई चाहिँ नि भनौँ न हाम्रो वान डोर सिस्टमबाट ल्याएर उनीहरूलाई चाहिँ नि काम गर्न सजिलो बनाइदिनु पर्यो। यो त कोही लगानी गर्छु भनेर आयो भने कर्मचारी तर्फबाट यो मुर्गा आयो भनेर यसलाई कसरी अप्ठ्यारोमा पार्ने भनेर यो कमाउन आयो भने यसले सजिलै गरोस्, कमाएपछि देशले ट्याक्स पाउँछ भन्ने उद्देश्य नै हुँदैन होइन। अब एनसेलले के गरेको थियो थाहा थिएन, तर एनसेलले नि यहाँ त्यत्रो रोजगार दिइरहेछ, उसको के के खराबीहरू होला आफ्नो ठाउँमा छ, अब त्यसलाई नियमन गर्ने सबै कुरा त पर्फेक्टली गर्नु पर्यो नि त होइन। अब लगानीकर्तालाई चाहिँ नि सहज वातावरण गर्नु पर्यो, गराइदियो भने यहाँ विदेशी लगानीहरू थुप्रै आउँछ, नआउने होइन। तर आउनै नदिने, आए कि अप्ठ्यारोमा पार्ने, जस्तै हाइड्रोमा यति कम्प्लिकेटेड नियमहरू छ, हाइड्रोमा कति विदेशी लगानीकर्ताहरू आउन इच्छुक छ, किन आइरहेको छैन त? अब हजारौँ चाहिँ नि मेगावाटको चाहिँ नि विद्युत होल्ड गरेर इन्डियाले राखिरहेछ, कसले राखिरहेछ, अहिलेसम्म काम गरिरहेको छैन। त्यसमा नि मोनिटरिङ हुनु पर्यो। अब अलि सम्पूर्ण कुराहरू आएर चाहिँ अब ठोकिन्छ। म त त्यति जान्ने एक्सपर्ट होइन यसको होइन, तैपनि आएर चाहिँ नि सरकारसँगै जोडिन्छ
त्यही त, तथापि युवाहरूले स्वदेशमा काम गर्नका निमित्त अथवा विदेशमा रहेका युवाहरूले नि यहीँ आएर काम गर्न अथवा वैदेशिक लगानीभित्रको निमित्त पनि मूलत तपाईँले भन्नुभयो यो एउटा सरकारी प्रक्रियागत झन्झटका कारणले गर्दाखेरि पनि समस्या आइराखेको छ होइन। अब यो समस्या त आइराखेको छ, लामो समयदेखि बहसको विषय बनिया छ, यसलाई बिस्तारै निरूपणतर्फ जाला होइन।
भनेछ।
अब अन्त अरू चाहिँ के लाग्छ यहाँलाई, जस्तै आम समाजले गर्नुपर्ने, तपाईँहरू जस्ता सङ्घ संस्थाहरूले गर्नुपर्ने काम, यहाँले इतिहासमा विगतमा जे गर्नुभयो त्यसबाट सिक्नुपर्ने होइन। अब कुनै समय तपाईँहरू यो लागु औषधको क्षेत्रमा पनि काम गर्नुहुन्थ्यो, अहिले पनि लागु औषधकै कुरा गर्ने हो भने अब वार्षिक लागु औषध दुर्व्यसनीहरूको दर बढिराखेको अवस्था छ।
हजुर
अब 2020 को एउटा सर्वे गरेको थियो सरकारले, करिब 1,50,000 भन्दा बढी लागु औषध दुर्व्यसनीहरू रहेकोमा अब 2025मा त्योभन्दा ठ्याक्कै दोब्बर हुने आङ्कलन गरेको छ।
हजुर
एउटा व्यक्ति एउटा परिवारमा लागु औषध दुर्व्यसनी भयो भने त्यो परिवारको सबै सदस्यलाई पार्ने प्रभाव, त्यसले टोल छिमेकीलाई पार्ने प्रभाव र समग्र समाज र राष्ट्रलाई पार्ने प्रभाव धेरै हुन्छ। यो भनेको सानो ऊ होइन होइन, अझ त्यो रेकर्डमा आएको कुरा हो।
हजुर होइन, हजुर हजुर
यी विविध क्षेत्रमा युवाका विभिन्न क्षेत्रहरूमा यहाँहरूले काम गर्दै आउनुभयो होइन।
हजुर।
त्यो अनुभवले के भन्छ अहिलेको युवाको अवस्थालाई?
अहिलेको युवाको अवस्था भनेको लगभग यहाँले अघि प्रश्न गर्नु भने त्यही नै छ। अहिले केही युवाहरू छ यहीँ गर्नुपर्छ भनेर खेलकुदमा लाग्नेहरू छ, सबै छ
तपाईँहरूले कसरी काम गर्न सुरु गर्नुभएको थियो? सन् 1986 भने निकै अगाडिको कुरा हो होइन। त्यतिखेर लागु औषध दुर्व्यसनीका विरुद्ध काम गर्दै गर्दा र अहिले जसरी काम गरिरहनु भएको छ युवाहरूको सम्बन्धमा,
होइन। म अहिले स्पेसिफिक युवाको लागि भनेर म काम चाहिँ गरेको छैन होइन। पहिला चाहिँ हामीले गरे हो निकै कुरा, जस्तै हामीले जस्तै ड्रग्समा नलाग्नुको लागि म्युजिक, स्पोर्ट्समा होइन, विभिन्न अध्ययनमा हामीले धेरै मोटिभेट, कलेजमा गएर चाहिँ इन्टर कलेज कम्पिटिसनहरू गराउने, एक्टिभिटिज धेरैभन्दा धेरै एक्टिभिटिजहरू गराउने, ड्रग्सबाट टाढा राख्न धेरै कामहरू गऱ्यौँ। त्यो चाहिँ ड्रग्सको लागि मात्रै थियो। अब यहाँले प्रश्न गर्नुभयो समुच्च अब अहिलेको विद्यमान युवाहरूको समस्या
त्यतिखेरको अवस्था चाहिँ कस्तो थियो, कसरी कति अब अहिले यहाँले जसरी त्यतिखेर काम गर्नुभयो नि त्यो खालको काम आवश्यक छ कि छैन समाजलाई अहिले अथवा?
होइन छ नि, त्यो त निरन्तर भइ नै रहन्छ। त्यो कुनै न कुनै समाजको व्यक्तिहरू एक्टिभ भएर सामाजिक समस्या त लागि पर्नै पर्छ। त्यो सरकारलाई आँखा खोलाइदिनेदेखि लिएर होइन, त्यो बेला पनि ड्रग्सलाई चाहिँ नि त्यो राष्ट्रिय पञ्चायत भन्ने थियो। त्यो बेलामा हामीले सिंहदरबार अगाडि धर्ना दिएर यो लागु पदार्थ दुर्व्यसन चाहिँ नि राष्ट्रिय समस्या हो भनेर हामीले बोल्न लगाएको थियौँ संसदमा प्रेसर दिएर। कतिपय त सरकारले समस्यै ठानिरहेको हुँदैन नि। त्यो बेलाको आङ्कलन नै 50,000 दुर्व्यसनी काठमाडौँमा थियो भन्ने त्यो सही तथ्याङ्क हो कि होइन, तर त्यो बेला त्यो तथ्याङ्क थियो। त्यसपछि हाम्रो
यो 1980को दशकमा
80 पछिको दशकहरूमा हजुर हामीले 1980 जस्तै मै कलेज पढ्दाखेरि सँगै हिँडिरहेको गरेर साथीहरू एडिक्ट हुन्थे।
करिब 1990तिरको दशकमा।
एडिक्ट भएपछि उनीहरूको बिहेभियर चेन्ज हुन्थ्यो, 1-2 वर्षमा कोही मर्या हुन्थे। यति त्यो पीडाहरू भोगेर हामी चाहिँ यो मुभमेन्टमा लाग्नुपर्छ भनेर हामी लाग्यो होइन। सँगै पहिला त्योभन्दा पनि बिग्रिनु त बिग्रियो, त्यसपछिको उसको परिवारको पीडाहरू, साथीको बाउआमाको पनि उनीहरूको पीडाहरू, अनि यो यावत कुराहरू सहन नसकेर उनीहरूको पीडामा हामी उनीहरूको समस्यामा आफै छिरेर त्यो उल्झनभित्र छिरेर जब यो छोराहरू मरोस् भन्नेसम्म बाबुआमा हामीले भेटेका छौँ। उहाँहरूलाई चाहिँ सबै कुराहरू होइन यिनीहरू ठिक हुन्छ भनेर ठिक पार्न लगाएर अहिले उनीहरूको परिवार त्यो बेलाको जस्तै मेरो साथीको जीवन चाहिँ अहिले त्यो बाबुआमाको त्यो बेला खुसी भएको बाबुआमाको अहिले नाति नाति नै भइसकेको छ, पनाति नै भइसकेको छ भनौँ न। अब त्यो भने यसरी समस्यामा भिडेर मलाई के लाग्छ भने जसरी कसैको पीडामा चाहिँ नि पीडा अनुभूत गरेर हामी त्यहाँ लागि पऱ्यौँ नि, त्यो गभर्मेन्ट त्यही हुनु पऱ्यो कि। ऊ त सरकार हो नि, कसको लागि? जनताको लागि होइन। जनताको यत्रो पीडा छ, ऊ के गरिरहेछ त? त्यो जनताको पीडामा उल्झिनु पर्यो, समस्या समाधान त्यो निर्कोल निकाल्नु पर्यो। यत्रा संयन्त्र छ, यत्रा कर्मचारीहरू छ होइन, सरकारी संयन्त्र छ, त्यत्रो नेटवर्किङ छ, उसको वडा वडामा नेटवर्किङ छ, गर्न चाह्यो भने गर्न सक्दैन र? मान्छे सबै खराब त छैनन्, असल मान्छे पनि छन्। हामी जस्तो मान्छेले रिजल्ट निकालिरहेको छौँ भने, म यो हेल्प नेपाल नेटवर्ककै कुरा गर्छु। 25 वर्ष अगाडि चाहिँ नि नेपालमा नेपालीहरू बाहिर गएर राम्रो पदमा बसे जसले महिनाको $1 चाहिँ नि कन्ट्रिब्युट गर्न सक्छन् नेपालको लागि भनेर त्यो एउटा आङ्कलन गरेर हामीले अभियान चलाएको। एउटा बियर कम खाउँ, नेपाललाई सहयोग गरौँ $1 मन्थ भनेर।
सहयोग
आज त्यसले चाहिँ नि सयौँवटा चाहिँ स्कुल बिल्डिङ बनाएको छ त्यसले। हामीले फेरि हेल्प नेपाल एउटा ई लाइब्रेरी, स्कुल लेभलको ई लाइब्रेरी हामीले सुरुवात गरे हो। अहिले धेरै संस्थाहरूले गर्छ, त्यो मात्रै हामीले 50वटा बनाइसकेका छौँ। स्कुलहरू बनाएको छौँ, हेल्थ पोस्टहरू बनाएको छौँ। एउटा सानो अभियानले त्यत्रो चाहिँ रिजल्ट निकाल्न सक्छ भने सरकारले चाहे पनि गर्न सक्दैन, चाहनु पर्यो।
अहिले कतिवटा जति यहाँहरूले स्वास्थ्य यस्ता संस्थाहरू, विद्यालयहरू कतिवटा देशभर कतिवटा निर्माण गर्नुभएको छ हेल्प नेपाल नेटवर्क मार्फत?
अब हामीले भूकम्पमा मात्रै हामीले 10वटा भन्दा बिल्डिङ बनाउँछौँ। त्यसमा चाहिँ नि दोलखाको राजकुलेश्वर स्कुल र ठोकरबामा ठुलो स्कुलको 4-5 करोड 4-5 करोड खर्च गरेर बनाएको छौँ होइन। त्यसबाहेक सानातिना स्कुलहरू थुप्रै बनाएको छौँ। अहिले पनि काहीँ लाइब्रेरी भवनहरू बनिरहेछ। अहिले जाजरकोटमा एउटा स्कुल, अस्थायी स्कुल, त्यहाँ 2-4 वर्ष चल्ने स्कुल हामीले बनाइदिएका छौँ, त्यो कम्प्लिट भयो। अहिले त्यो जाजरकोट बझाङहरूमा पनि हामीले धेरै सहयोग गर्यौँ, नेचुरल डिजास्टरमा पनि गर्छौँ। त्यसबाहेक चाहिँ ई लाइब्रेरीहरू बनाइरहने, अनि यो स्कुलमा सानातिना सहयोगहरू, स्कुल ब्याग ड्रेसेसहरू दिने, टिचरहरू दिने। त्यो बाहेक हामीले धुलीखेलमा हेल्प नेपाल नेटवर्क बालगृह भनेर 24जना बच्चीहरू त तराईदेखि लिएर सुदूरपश्चिमदेखि लिएर कर्णालीदेखि लिएर चेपाङहरू सबैको बच्चाहरू छ, 101 छ अहिले, एकदमै राम्रो छ। उनीहरूले विदेशको अहिले भर्खर एउटा लुइस आउनु भएको थियो, उहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको टिचर हो, उहाँले अनलाइन पढाउनुहुन्छ उहाँहरूलाई। एकजना हाम्रो म्याडम हुनुहुन्छ कोइराला, अस्ट्रेलियाबाट, उहाँले आध्यात्मको विषयमा शनिबार शनिबार उहाँले लेक्चर दिनुहुन्छ अनलाइन। त्यो लुइस भन्ने अहिले यहाँ आएर फेरि उहाँहरूलाई चाहिँ इनर्जाइज गरेर जानुभएको छ। उनीहरू गेममा तगडा छ, म्युजिकमा तगडा छ, डान्समा तगडा छ, जब उनीहरू आएको कम्युनिटी, उनीहरू आएको परिवारमा त्यो किसिमको सुविधा उनीहरूले पाउनै सक्दैन। त्यस्तो हामीले सेल्टर चलाइरहेको छौँ, एउटा बालगृह धुलिखेलमै छ, प्राइम लोकेसनमा छ। यस्ता यावत कामहरू गरिरहेको छौँ। त्यो सानो सोचले गरे हो नि त, एक एक डलर उठाएर अहिले हाम्रो 1500वटा कन्ट्रीमा नेटवर्किङ छ यसको। त्यहाँ चाहिँ नि च्याप्टरहरू छ, त्यहाँ आफै चाहिँ नि उहाँहरू आफै स्वतःस्फूर्त। भर्खर अहिले अस्ट्रेलियामा अधिवेशन भयो, अधिवेशन हुँदा सन्तोषी गौतम भन्ने एउटा म्याडम अस्ट्रेलियाको अध्यक्ष हुनुभएको छ होइन। त्यो विभिन्न स्विडेनमा छ, इङ्ल्यान्डमा छ, अमेरिकामा छ, अस्ट्रेलियामा छ, धेरै ठाउँमा हाम्रो नेटवर्किङहरू छ। अनि जस्तै अर्को मुखर्जी भन्ने एउटा नेपाली लोकधुनलाई चाहिँ एकदम प्रचार प्रसार गर्ने, उहाँले लगातार परार पनि यसपालि पनि 4-5 दिन अगाडि उहाँले इङ्ल्यान्डमा गरिदिनु भयो। त्यो सबै डोनेसनहरू चाहिँ नि उसमा जान्छ, त्यो चिल्ड्रेन्स होमलाई जान्छ। हाम्रो नेपालमा हेल्प नेपाल नेटवर्कले रोयल अल्बर्ट हल इङ्ल्यान्डमा सबैको सपना हुन्छ त्यहाँ। नेपालले हेल्प नेपाल नेटवर्कले पहिलोचोटि नेपालको कलाकारहरू उतारेर 4 वर्ष अगाडि कन्सर्ट गरेर हामीले गोर्खामा चाहिँ एउटा स्कुल 55 लाखको स्कुल बनायौँ। यावत कुराहरू देश विदेशमा नेपालको लागि भनेर एक्टिभिटिज भइरहेछ। मैले यहाँलाई कहाँ कुरामा जोड्न खोजेको भने सानो प्रयास त हो नि, हाम्रो एउटा कन्सेप्ट आयो, $1 चाहिँ महिना उठाउँ काम हुन्छ भनेपछि आज 25 वर्षमा त धेरै काम भएछ। भनेपछि कुनै पनि कुरालाई इमान्दारितापूर्वक लाग्यो भने नहुने कुरा छैन। समस्या हामीले बुझ्ने, सरकारले नबुझ्या भन्ने पनि होइन होला।
कतिको उत्साह पाउनु भएको छ विदेशमा रहेका नेपालीहरूले होइन यो नेटवर्क मार्फत?
एकदमै एकदमै यहाँबाट हामीसँग भोलिन्टियर गरेर गएको युवाहरू उता जानुभएको छ, उता गएर नेपालको लागि गर्नुपर्छ भनेर त्यहाँ अहिले लिडरसिप लिनुभएको छ। अहिले अमेरिकाको प्रेसिडेन्ट हाम्रो ई लाइब्रेरीको भोलिन्टियर ज्वलन्त श्रेष्ठ भन्ने इन्जिनियर हो, अहिले उहाँले अमेरिकाको हेल्प नेपाल नेटवर्कको नेतृत्व लिइरहनु भएको छ होइन। अब यो त्यो यसकै then होला, त्यहाँ गएर नेपालको लागि गरौँ भन्ने जुन हुटहुटी छ त्यो त भइरहेछ। भोलि उहाँहरू मौका पनि यहाँ फर्किनु पनि हुन्छ, तर अवसर दिलाउने काम त सरकारको हो।
हुन्छ, म यो विषय फेरि लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गर्दैछौँ सामाजिक अभियन्ता हेल्प नेपाल नेटवर्कका अध्यक्ष अरुण सिंह बस्नेतसँग। ल, भनेको विदेशमा रहेका युवा अथवा जो भए पनि नेपालीहरू जो विदेश गएका छन् उनीहरूलाई नेपालमा विकासका निमित्त, सामाजिक समस्याहरू समाधानका निमित्त जुन योगदान गर्ने होइन, सानोबाट योगदान गर्ने जुन अवधारणाबाट यहाँले काम गर्दै आउनुभयो होइन, यो चाहिँ कतिको प्रभावकारी हुँदो रहेछ, यसले चाहिँ कुन हदसम्म एउटा प्रभाव छाड्न सक्ने अवस्थाको यहाँलाई त्यो आङ्कलन भइराखेको छ, यसलाई अझै बृहत बनाउनका निमित्त चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
हजुर, अब उहाँहरूसँगको त्यहाँका युवाहरूसँग विदेशमा रहेका नेपालीहरूसँग संवाद हुँदाखेरि देशमा गर्नुपर्छ भन्ने भावना छ होइन। कोही गर्न चाहँदा चाहँदै नै नसकेर गएको, कोही चाहिँ अवसर पायो भने आउने पनि छन् होइन, यहाँ अवसर पायो भने हामी आउँछौँ पनि भन्ने छन्। र कतिपय मान्छेहरूलाई हामीले पनि सकभर विदेश नजाओस् भनेर यहाँ चाहिँ नि जस्तै हाम्रो विभिन्न कम्युनिटीमा विभिन्न गाउँ स्तरमा समेत हाम्रो नेटवर्किङ छ होइन। हामी पनि सकभर एउटा जान्ने मान्छेले गाउँमै काम गरिदियो भने त्यो एकदम प्रभावकारी हुन्छ। पढ्ने मान्छे इभन काठमाडौँबाट फर्केर नि गाउँ गइदियोस् भन्ने हाम्रो चाहना हो, विदेश त परकै कुरा हो। हामीले जहिले पनि आफ्नै गाउँमा गएर तपाईँहरू यहाँ पढ्नुहुन्छ, यहाँ राम्रो स्कुलमा पढेर राम्रो कलेजमा पढेर तपाईँहरू गाउँको स्कुलमा गइदियो भने त्यसको एडभान्टेज कति हुन्छ भन्ने कुराहरू पनि हामी गराउँछौँ होइन। अब त्यो हामीले कुरा गर्ने आफ्नो ठाउँमा भयो, अब त्यसको सबै कुरा फाइनेन्सियल सेक्टरसँग जोडिन्छ होइन। अब अहिले त हेरौँ न, कृषिकै कामहरूमा पनि गाउँमा अहिले हेऱ्यो भने भरा भरा हुने कान्लाहरू अहिले उजाड छ, बाँझो छ।
बाँझै छ।
तराईको चाहिँ त्यो फाँटहरू कति हरियो देखिन्थ्यो, अहिले बाँझै छ, प्लटिङ भइरहेछ होइन। अब यो कुरा सामान्य कुराहरूलाई पनि अलिकति हामीले गर्न सक्यौँ। हामीले गर्ने कुराहरू जस्तै नेपालीहरूमा देशमा गर्नु पर्छ, देशको माया पनि छ, गर्नुपर्छ भन्ने भावना पनि त्यो वातावरण तयार गर्यो भने मलाई लाग्छ विदेशमा बस्ने नेपालीहरू पनि यहाँ आउनुहुन्छ है।
मलाई पनि मेरै कति साथीहरू आएर अहिले यहाँ कसैले यो मन्टेसोरी खोलेर बसिरहनु भएको छ, उहाँको राम्रो कमाइ छोडेर उहाँले 3-4 वर्ष आउनुभयो, कोभिड भयो, कोभिड भएपछि उहाँहरूको नैराश्यता, उहाँहरूको त्यो जुन घाटापूर्ति छ होइन, गभर्मेन्टले अलिकति पनि त्यहाँ यो कोभिडमा बन्द भयो, अब तिमीहरूको ट्याक्स नदेऊ, यो नगर, अथवा यो एउटा प्याकेजहरू ल्याउने कुरा हुन्छ नि, त्यसको उनीहरूको एक्सपेक्टेसन छ, अब त्यो पनि भइरहेको छैन होइन। अलिकति पनि अब मैले अघि पनि यहाँलाई निवेदन गरेँ, जति कुरा गरे पनि मान्छेमा सरकारमै गएर छुट्टिन्छ, तर इन्डिभिजुअल्ली देशको माया नगर्ने, म देशमा चाहिँ नि होइन उता गएर नेपालको मतलब छैन भन्ने मान्छे मैले भेटेको छैन।
अन्ततः सरकार नै गएर ठोकिँदो रहेछ होइन। विदेश गएपछि झन् स्वदेशको माया गर्ने चाहिँ देखिएछ होइन।
माया गर्ने त्यो भेटे चिन्ता हुने।
अहिले कति जति तपाईँहरूको सञ्जालमा कति जति नेपालीहरू जोडिनु भएको छ त?
अब त्यसको खास डेटा त छैन, तैपनि
जस्तै महिनाको $1 उहाँहरूले योगदान गरिरहनु भएको छ है।
त्यस्तो हजारौँको सङ्ख्यामा छ, हजारौँको सङ्ख्यामा छ। त्यो पनि हामीले उहाँहरूलाई हाम्रो चाहिँ जस्तै बुलेटिनहरू निस्किन्छ रेगुलर, त्यो हामीले पठाइदिने गरेका हुन्छौँ। तीन तीन महिनामा हाम्रो न्युज लेटरहरू निस्किन्छ। त्यो चाहिँ हाम्रो हरेक देशमा चाहिँ नि त्यो उनीहरूले आफ्नो ब्याङ्क थ्रु हाम्रो अकाउन्टमा पठाइदिन्छ।
कतिवटा मुलुकमा छ यो सञ्जाल?
यो एक्टिभली 15वटा देश जतिमा छ, अनि इनएक्टिभमा अलिअलि धेरै थोरै भइरहने छ, र एक्टिभली चाहिँ नि बढी एक्टिभ चाहिँ नि जस्तै अमेरिका, बेलायत, अस्ट्रेलिया होइन, युरोपको कतिपय देशहरू यिनीहरू छ।
कति हजार जति नेपालीहरू होलान् यो सञ्जाल?
मेरो विचारमा त्यसमा रेगुलर जोडिएको 10-15 हजार जति होला। अब हाम्रो विभिन्न कार्यक्रमहरूमा त धेरै मान्छेहरू जोडिन्छ, जस्तै अघि भने हामीले त्यो रोयल अल्बर्ट हलमा गर्दाखेरि युरोपभरिबाट मान्छेहरू त्यहाँ हेर्न गएका थिए, हाम्रो दीप श्रेष्ठ, ओम विक्रम विष्टहरूको कार्यक्रम होइन। त्यो त्यसरी संस्थालाई माया गरेर आउने धेरै सङ्ख्यामा छ र हेल्प नेपाललाई विदेशमा बस्ने नेपालीहरूले राम्रो संस्थाको रूपमा लिएका छन्।
अब यस्तो खालको अवधारणा अथवा होइन विदेशमा रहेकाहरूलाई नेपालसँग जोड्ने यो सञ्जाललाई अझै बृहत बनाउनु पर्ने त्यो आवश्यकता देखिन्न?
छ, हामीले त्यसमा लागि पनि परेका छौँ। त्यसमा जुन हाम्रो उमेरमा हामीले त्यो बेलामा खोल्यौँ, अहिले त्यही उमेरको मान्छेहरूलाई बढी चाहिँ नि हामीले त्यो नेतृत्व तहमा ल्याउन प्रयास गरिरहेछौँ अमेरिकामा, विदेशमा युवाहरूले हो।
युवाहरू नै नेतृत्वमा आउन् भन्ने चाहना छ।
अहिले जस्तै मैले अघि भने एउटा ज्वलन्त श्रेष्ठ भन्ने इन्जिनियर, एकदम काबिल इन्जिनियर, उहाँ अहिले भर्खर 31-32 वर्ष हुनुभयो होला, उहाँले लिडरसिप लिनुभएको छ। पुरा होल अस्ट्रेलियाको एउटा सन्तोषी गौतम भन्ने उहाँ पनि 35 रेन्जको हुनुहोला, उहाँले नेतृत्व लिइरहनु भएको छ। अब हामीसँगै नेतृत्व लिनेहरू त पुरै त्यो बेलाका डक्टरहरू, ठुल्ठुलो नाम कमाएका मान्छेहरू, उहाँहरू अहिले माथि बसेर सहयोग गर्नुभएको छ। उहाँहरूले चाहिँ युवा नेतृत्व, नेपाली नेतृत्वलाई नै हस्तान्तरण गरिरहनु भएको छ।
भनेपछि यसलाई अझै बृहत बनाउने यो खालको अवधारणामा जस्तै अब तपाईँहरूले त्यतिखेर सुरु गरेको यसले केही हदसम्म काम गर्यो, प्रभावकारी होइन। अब आम रूपमा चाहिँ अहिले अघि पनि हामीले भन्यौँ होइन, युवाहरूलाई अथवा जो अहिले केही काम गर्नका निमित्त पढेर बजारमा आइराखेका हुन्छन्, बेरोजगारीको अभावका कारणले निराश भएर विदेश जाने, विदेश गयो केही गरिसकेपछि केही आर्थिक उपार्जन भइसकेपछि फेरि आफ्नै मुलुकमा आउन चाहने, यो विरोधाभास हेर्नु न होइन, यो त ठुलो विरोधाभास, एउटा विडम्बना पनि त हो नि है।
हजुर हजुर हो हो हो, विडम्बना हो है। अब
यसलाई जोड्ने पुलको काम चाहिँ के अब सकेसम्म विदेशी नगइकन यहीँ के गर्न सकेको भए त विदेश गएर फेरि आफ्नो उमेर त्यहाँ बिताइसकेपछि पछि यहाँ फर्किन पाए हुन्थ्यो भन्ने त्यो खालको पीडा पनि उनीहरूलाई हुँदैन थियो होला होइन।
हो, अब हेर्नुहोस् न, हामीले गर्ने भनेको कुरा हामीले यस्तो भयो यस्तो हुन्थ्यो भन्ने कुरा, तपाईँहरू आइदिए देश राम्रो हुन्थ्यो, तपाईँहरू आइदियो भने यो हुन्थ्यो, युवाहरू आइदियो भने यहाँ राम्रो हुन्थ्यो भन्ने हामीले त्यो व्यवहारिक कुरा चाहिँ हामीले गर्छौँ होइन। त्यो मतलब सैद्धान्तिक कुराहरू भनौँ न, त्यो व्यवहारमा त्यो खरो उत्रिनु पर्यो होइन।
हो,
मैले बहकाएर कसैलाई ल्याउ आउला, म 8-10 साललाई त फर्काउला, भोलि आएर चाहिँ उनीहरूले मलाई सराप्ने स्थिति आयो भने, जस्तै एउटा हाम्रो रविन्द्र मिश्रजीहरूले नै नेपाल फर्किने एउटा अभियान गरिरहनु भएको छ त्यो बेलादेखि।
भावनाको मात्रै कुरा गरेर भएन।
त्यसै मेरो एउटा इजरायलमा एकदम एक्टिभली उहाँले चाहिँ नि पुस्तकहरू बेचेर, नवराज आचार्य भन्ने पुस्तक बेचेर इजरायलमा नेपाली ठुल्ठुला साहित्यकारहरू पुस्तक बेचेर लाइब्रेरीहरू नेपालमा बनाउनु, त्यस्ता व्यक्तित्वहरू नेपालमा गर्छु भनेर फर्किनु भयो। फर्केको लगत्तै उहाँहरूले कारोबार सुरु कोभिड भयो, अहिलेसम्म त्यसको लसबाट उत्रिन सक्नु भएको छैन होइन। त्यस्तोलाई बाहिरबाट फर्केर स्किल लिएर आउनेलाई विशेष किसिमको सुविधा, त्यो प्याकेजहरू दिनुपर्छ जस्तो लाग्छ कि गभर्मेन्टले।
यहाँ गएर आउनु, तिमीहरू 10 वर्ष त्यहाँ बसेर सिकेर आएको कुरा तिमीहरू यहाँ त्यसलाई अप्लाई गर, हामी यसरी तिमीहरूलाई सहयोग गर्छौँ भनेर विशेष प्याकेज ल्याउनुपर्छ। आउँछ नि मान्छे, आफ्नो देश जन्मेको हुर्केको ठाउँ कम प्यारो हुन्छ। बाहिर एउटा गाउँमा जन्मेको छ र काठमाडौँ आएछ भने उसलाई सधैँ गाउँसँग जोडिनु मन लाग्छ, देशसँग त सबैलाई जोडिनु मन लाग्छ नि। तर त्यो पहिला त बाँच्ने र अलिकति मेटेरियल सिभिलाइजेसनको पनि कुरा गरेँ मैले। अहिले भौतिक सम्पन्नता एउटा ग्लोबल भिलेज भइसक्यो, सबै कुरा सबैतिर थाहा हुन्छ होइन, त्यहाँ साधन सम्पन्न कुराहरू भयो, त्यो कुराहरू यहाँ चाहिँ नि अलिकति फेसिलिटेट हुने हो र यहाँ बसेरै हुन सक्ने भयो भने मान्छे आउँछ, नआउने भन्ने कुरै हुँदैन र फाइदा पनि हुन्छ। त्यसलाई गभर्मेन्टको भिजन हुनु पर्यो, त्यसमा कसरी उनीहरूलाई अट्र्याक्ट गरेर उनीहरूसँग के लिने भन्ने कुरा थाहा हुनु पर्यो, बुझ्नु पर्यो। अब यहाँ यत्रो चाहिँ नि समाज कल्याण छ, परिषद छ, अब के के छ, विभिन्न हरेक सामाजिक सेवा संस्थामा हरेक निकाय गर्ने नियमन गर्ने संस्थाहरू छ। तर अब समाज कल्याण परिषदले राम्रै काम गरिरह होला, तर कस्तो भने समाज कल्याण परिषदमा पनि कोही अब त्यो परिषदभित्र आबद्ध भएपछि त्यस्तै कम्प्लिकेसन्सहरूसँग जुधिरहनुपर्छ कि अब सहजीकरण गरिदिनु पर्यो। अब मेरो साथीले भने ट्याक्स तिर्न दिँदाखेरि जाँदाखेरि अनेक लफडा गरेर फर्काइन्छ, ट्याक्स तिर्न पाइनँ भन्छन् उनीहरू, होइन। पैसा लिएर पछि नियम कानुन चाहिँ नि पछि मिलाउँदै गर्नुला, ट्याक्स चाहिँ नि तपाईँको आछ भनेर पैसा लिए हुन्न, होइन। त्यो भनाइ सानोतिनो कुराहरू ठ्याक्कै मिलाएर गर्न सकेर राम्रोसँग गभर्मेन्टले हेरिदियो भने र बाहिर बस्ने मान्छेहरूलाई यहाँबाट जानलाई रोक्ने, बाहिर बसेकोलाई यहाँ उनीहरूको स्किलहरू यहाँ ल्याउने, उनीहरूलाई अवसरहरू दिने, प्याकेजहरू ल्यायो भने मान्छे आउँछ, देशको माया गर्ने। मैले आफ्नो संस्थाबाट आबद्ध भएको र जोडिएको मान्छेहरूसँग कुरा गर्दा उनीहरू नेपालमा गर्न चाहन्छन्, आउनै चाहन्छ। मेरो एउटा साथी अस्ट्रेलियामा एकदमै राम्रो हुनुहुन्छ, एकदमै राम्रो कारोबार, उहाँले डिक्लेयर गर्नुभएको छ म 2030मा म उहाँ चितवनमा म चितवन आउँछु भनेर भन्नुभएको छ, डिक्लेयर गरिसक्नुभयो।
त्यहीँ आएर केही व्यवसाय सुरु गर्न चाहनुहुन्छ।
तर उहाँ अन्यल हुनुहुन्छ, म अब अहिले डराइरहनु भएको छ, अब 6 वर्ष बाँकी छ, उहाँले 4 वर्ष 5 वर्ष अगाडि डिक्लेयर गर्नुभयो म आएर के गर्ने भन्ने कुराहरू। उहाँ भर्खरकै हुनुहुन्छ होइन, यहाँ आइपुग्दा उहाँ 43 44 वर्ष हुनुहुन्छ, 5-4 वर्ष 45 वर्ष हुनुहोला बढीमा। अब उहाँ अहिले चाहिँ नि आउनु त आउनुहुन्छ, उहाँ बोलेपछि पक्का मान्छे हो होइन, तर उहाँ त्यो एउटा प्रतिनिधि पात्र, त्यस्ता कति होलान् होइन।
हो हो, त्यही त, त्यो सपना साँचेर पनि स्वदेशमा आएर केही गर्न सक्ने वातावरण छैन भन्ने यहाँको कुरो छ होइन। जस्तै अब अन्तर्राष्ट्रिय अनुभव चाहिँ के हो, अब तपाईँले भारतको कुरा गर्दै हुनुहुन्थ्यो होइन, अब सबै मुलुकले यस्तै खालको समस्याबाट गुज्रिएपछि नै होइन त्यसलाई समाधान गर्ने उन्मुख हुने होला होइन।
हजुर हजुर
नेपालमा अहिले यो समस्या, युवा पलायनको समस्या होइन,
हजुर
बौद्धिक व्यक्तिको पलायनको समस्या, खेतहरू बाँझै छन् हाम्रा।
हजुर
तर अघि यहाँले भन्दै हुनुहुन्थ्यो अब कुनै मरुभूमिमा गएर त्यहाँ खेती गर्न हाम्रो पसिना त्यहाँ बगिराखेको छ होइन।
हजुर
यो विडम्बनाको समय हो होइन। अब लाग्दछ अहिलेकै परिस्थितिमा चाहिँ अब यो यत्तिकै चल्दै जान्छ, 2-4 वर्षपछि स्वत यो समस्या समाधान होला भन्ने लाग्दछ कि अति नै एउटा खालको कठोर हस्तक्षेपको आवश्यकता हो जस्तो लाग्छ।
होइन, हस्तक्षेप,
सकारात्मक हस्तक्षेपको कुरा गरौँ न।
सकारात्मक हस्तक्षेप अथवा जो चाहिँ सरकारमा हुनुहुन्छ उहाँहरूले सिरियसली नेपालीहरूको जुन पीडालाई अनुभूत गर्दै पुग्छ कि। मैले भने नि एउटा परिवारको पीडामा उल्झेर हामी छिरेर समस्या निकाल्छौँ नि त, समाधान निकाल्छौँ नि त, त्यस्तै सरकारले गरिदिनु पर्यो कि। पीडा त छ त, घर घरमा पीडा छ। एउटा भर्खर बिहा गरेको श्रीमती छोडेर श्रीमान गएको छ, अझ कतिपय त श्रीमतीहरू बच्चा छोडेर श्रीमती काम गर्न गएको छ, सासू के अरे बाबाआमा बुढाबुढी छन्, गाउँमा अहिले हेऱ्यो भने युवा देखिँदैन भन्छन् होइन। त्यो सिचुएसन त सबैलाई थाहा छ, सरकारलाई थाहा छैन, थाहा छ त। त्यो पीडा हो भनेर उनीहरू त्यहाँ जानु पर्यो।
उसको सरकारको दाबी छ त, हामीले गरिरहेका छौँ होइन, नयाँ नयाँ कार्यक्रमहरू ल्याइरहेका छौँ।
रिजल्ट नआएपछि त्यो कार्यक्रम फलदायी त भएन, प्रभावकारी भएन। त्यसकारण चाहिँ नि त्यो समाधानको प्याकेजहरू ल्याउँदाखेरि त्यति नै सिरियस भएर ल्याउनु पर्यो उनीहरूले। काम नभए हरेक मन्त्रालयको मिटिङ हुन्छ, उहाँहरूको मन्त्रालयका मन्त्रीहरूको मिटिङमै बढी कुराहरू गएको छ, त्यसको आउटपुट खासै प्रभावकारी ढङ्गले आज जस्तो लाग्दैन कि।
समस्याको चुरो कुरो नै थाहा भएन कि के हो होइन, समस्या के हो त भन्ने कुरो थाहा भएन। जुन कार्यक्रम ल्याइयो त्यो कार्यक्रमले समस्यालाई समाधान गर्न सकेन।
मलाई अघि वैदेशिक लगानीको कुरा, हामीसँग पैसा छैन, विदेशीहरू लगानी गर्न आउँछन्। इन्डियामा नि वैदेशिक लगानी जस्तै मोदीले नै एकदम सहज बनाइदियो उहाँ गुजरातको मुख्यमन्त्री हुँदाखेरि, अहिले पनि एकदम सहज छ त्यहाँ। तपाईँको विदेशको अहिले कोरियाहरूले कत्रा कत्रा त्यो सिटीहरू बनाएर छन् त्यहाँ, ठुल्ठुला सिटीहरू। उनीहरू कोरियन, अब सिक्किममा त्यही कोरियन गभर्मेन्टले अहिले सिक्किम गभर्मेन्टले उनीहरूलाई एकदम सम्मान दिएर चाहिँ नि उनीहरूले चाहिँ विदेशी लगानीकर्तालाई यस्तो आकर्षित गरेर यहाँ विदेशी लगानीकर्ता आयो भने एउटा मन्त्रीलाई भेट्न, एउटा सचिवलाई भेट्न गाह्रो हुन्छ। ए आयो, यसको कहाँनिर के गर्न सकिन्छ भनेर मात्रै उसलाई सम्मान गरेर उसलाई त रेड कार्पेट बिसाएर ल्याउनु पऱ्यो नि त। चन्द्रबाबु नाइडूले आन्ध्र प्रदेशमा ठ्याक्कै एउटा रिसोर्टमा उसले विदेशी लगानीकर्ताहरूलाई डाक्यो, सम्बन्धित मन्त्रालयको सबै मान्छेहरूलाई लग्यो, सबैसँग ल्यापटप छ, एक रातमा कत्रा कत्रा डिसिसन गरेर आन्ध्र प्रदेशमा त्यत्रो चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि वैदेशिक लगानी आयो। इन्डियामा त कति उदार, त्यति पनि हामीले किन नगरेको भने हामीसँग पैसा छैन र विदेशीहरू गर्न इच्छुक छन्, यहाँको इन्भेस्टमेन्ट गर्ने अवसरहरू छ, उनीहरूले फाइदा पनि लान सक्छन् भने आउन भनेर चाहिँ नि किन नगरे भने त्यो कुरा मैले बुझिरहेको छु।
अब वैदेशिक लगानी सम्मेलनको एउटा तयारी हुँदैछ के अरे होइन।
हजुर
अब यो पनि योभन्दा अगाडि भएका यस्ता सम्मेलनहरूले पनि ठुला ठुला कमिटमेन्टहरू त आए, प्रतिबद्धताहरू आए, तर त्यो अनुसारको लगानी आएन।
आयो। हजुर,
अब अहिले पनि त्यस्तै हुने हो कि?
यहाँहरूले चाहिँ नि म मेन त अब खबरदारी गरे यहाँको सबभन्दा बढी अब यहाँको पत्रकारहरूले नै हो। मतलब अब अहिले पनि त्यो लगानी, योभन्दा अगाडिको लगानी मलाई पनि डाकिएको थियो, म कुनै पनि ठाउँबाट लगानी बोर्डमा जान पर्ने हिसाबमा म थिइनँ, मेरो कनेक्सन थियो, मलाई डाके तर म गइनँ, सोल्टीमा डाकेको थियो मलाई, आवश्यक नभए मान्छे गएर गएँ। तर यहाँहरूले पनि अहिले त्यो खबरदारी गर्नु पऱ्यो कि अनावश्यक मान्छेको भिड जुटाउने होइन, आफ्नो आसेपासे यताउतिलाई डिनरमा आइज न भनेर लाने उ गर्ने मतलबै नभए मान्छे एकदम सिरियस भएर पहिलाको अनुभव लिएर गर्नुपर्छ। र आउँदाखेरि उनीहरू लगानीकर्ता आउँदाखेरि अघि चन्द्रबाबु नाइडू मोदीहरूले गरे जस्तै केमा के यहाँ प्रोजेक्ट त यहाँ छ नि त, गभर्मेन्टले कति स्टडी गरेको छ, कति विदेशीहरूले पनि स्टडी गरेको छ, हाइड्रोको होला, विभिन्न इन्डस्ट्रीहरूको होला, त्यसमा चाहिँ नि सहजता गरिदिनु पऱ्यो उनीहरूलाई। ल तिमीलाई वान डोर सिस्टमबाट सबै कुरा हुन्छ भनेर त्यो कानुनहरू संशोधन गर्ने हो कि के हो, अहिले नै गर्नु पऱ्यो कि। त्यो लगानी सम्मेलन गर्यो त्यसपछि होइन कि लगानी सम्मेलनमा आएको मान्छेहरूलाई तिमीहरू आऊ 2 महिनामा तिमीहरूले लाइसेन्स पाउँछौ, काम सुरु गर्नुपर्छ भन्ने वातावरण तयार गर्नु पर्यो। त्यसपछि त रोजगार यहीँ पाउँछ, को चाहिँ नि उता त्यो तपाईँको गल्फ कन्ट्रीमा गएर काम गर्छ, आफ्नै गाउँघरमा चाहिँ नि 25-30 हजार 40 हजार पायो भने काम गर्दैन, को जान्छ र आफ्नो घरको भात खाएर गर्नु पायो भने। त्यस कारण त्यो विधि त्यो लगानी यहीँ अवसरहरू भयो भने त मान्छे जाँदैन थियो होला होइन। अब युरोप अमेरिकाको कुराहरू पढ्न जाने गर्न जाने, अब त्यहाँ त युरोप अमेरिका गए पनि त यहाँको घरबारै सिद्धिने गरेर पैसा पठापठाइ हुन्छ, त्यहाँ मोर्गेज तिर्नलाई त्यहाँबाट फुत्किनै पाउँदैन, त्यहाँ काम गर्यो त्यहाँको पैसा त्यहीँ सिद्धायो। उनीहरूको त्यो त पीडा त पीडा छ नि, उनीहरूको लाइफै छैन खास भने, सधैँ बन्धकमा रहेको जिन्दगी जस्तै त हो नि। कार किन्यो, ठुल्ठुलो घर किन्यो, मोर्गेज तिर्न जहिले नै प्रेसरमा होइन कि त अब यो किस्ताबन्दीमा त्यो बन्धकमा रहेको जिन्दगी किस्ताबन्दीमा भएको।
जिन्दगी किस्ताबन्दीमा सकिन्छ,
यहाँ स्वतन्त्र भएर आफ्नो देशमा सानो थोरै हामी खुसी नै छौँ, हामी यहीँ सानोतिनो काम गरेर बाँचेर बच्चाहरू पढाएर बस्यौँ त हामीले होइन।
समाजमा योगदान पनि दिइयो होइन।
समाज एकदम हामी खटाएको छौँ, गरेका छौँ, विभिन्न उसमा लागिरहेछौँ, म जस्ता त कति छन् कति होइन। अब त्यस कारणले अब त्यो अवसरहरू जुटाउनु पर्यो, लगानी वैदेशिक लगानीहरू ल्याउनु पर्यो, यहाँ पैसा छैन भने त्यसरी त्यो रोजगारका अवसरहरू हुन्छन्, मान्छेहरू जाँदैनन्। यहाँका कृषिमा लगानी ल्याउनु, कृषिमा लगानी पनि ल्याएको छैन होइन। उच्च प्रविधिको हामी कहाँ किन नभए त खेत बाँझो भयो भने त त्यो हेक्टरका हेक्टर त राम्रो प्रविधि भएको देशहरूसँग त्यहाँको लगानीकर्तालाई ल्याएर गराए त हुन्छ नि, उनीहरूले यहाँको किसानको यो प्रडक्टहरू उतै लान्थ्यो होला। त्यो भिजन ल्याइरहेको छैन कि। अब यहाँ मैले सुनेको कृषिमा चाहिँ नि वैदेशिक लगानी चाहिँ नि आउँदैन अरे, आउने नियम छैन अरे होइन। अब त्यो कुराहरूमा चाहिँ अलिकति स्पेसिफिक कुराहरूमा सिरियस भइदियो भने र जनताको पीडामा अलिकति अनुभूत भएर उनीहरू सरकार लागि परिदियो भने धेरै कुराहरू हुन्छ। हाम्रो तर्फबाट भन्ने र यो युथ एक्टिभिटिजमा लाग्नेहरूले आदर्शको कुराहरू गरेर रोकिनेवाला चाहिँ नि छैन मान्छेहरू।
अब यहाँबाट जाने क्रम जारी छ, अनि उताबाट उता केही दक्षता क्षमता आर्थिक स्थिति सुधारिसकेपछि आउने सपना पनि धेरै छ, तर त्यहाँ जिन्दगी अड्किया छ, पीडामा छन् होइन।
छ, अड्क्या छ।
साझा समस्या चाहिँ के हो जस्तो लागिरहेको छ यहाँहरूको? विदेशमा गएर स्वदेश आएर केही गरौँ भन्नेहरूको एउटा समस्या अघि हामीले भन्यौँ, सरकारी यो जुन खालको प्रक्रियागत झन्झट छ त्यसले गर्दा। तर सम्भावनै नभएको मुलुक हो त, यहाँ केही गर्न सकियो भने यहाँ चाहिँ केही नै नहुने हो त। यहाँ त अन्तभन्दा त बढी सम्भावना र अवसरहरू छन् फेरि।
झन् छ त। अब सबैले भन्छ त नेपालमा हामीले सुन्छौँ नि त, पैसा उडिरहेछ, डलर उडिरहेछ, टिप्न जानेको छैन नेपाली भनेर चाइनिजले भन्छ अरे। जस्तै इन्डियाका धनाढ्यहरूले ऊहरूले ठुल्ठुला चाहिँ नि उद्योगपतिहरूले भन्छ अरे होइन, नेपालमा अवसर छ, अब गर्नै जान्दैन त के गर्ने अब? यहाँ त सबैले देखाएको छ। यहाँ अलिकति सहज बनाइदियो त वैदेशिक लगानी कति आउँदो रहेछ, अवसर नभइकन आउँछ होइन। त्यस कारणले अब त्यो सबै कुराहरू सबैतिरबाट मिलाइदिनु पर्यो कि।
अब जलविद्युतको क्षेत्रमा योभन्दा अगाडि भएका केही नीतिगत परिवर्तनका कारणले केही लगानी आउँछ भन्ने त्यतिखेर हल्ला थियो होइन।
हजुर,
अब अहिले कस्तो भइराखेको छ, यसले परिणाम देख्न बाँकी नै छ। कृषिको क्षेत्रमा आउँछ आउँदैन अथवा ल्याउन हुन्छ हुँदैन भन्ने कुरा र अन्य क्षेत्रमा पनि त्यही भइराखेको छ। अब मुलुक चाहिँ वैदेशिक लगानीबाट मात्रै विकास हुन्छ होला कि
होइन
यहीँका युवाहरूले केही गरेर विकास गर्ने होला कि हाम्रो जस्तो यो मुलुकको विशिष्टीकृत समस्या अथवा समाधानको उपाय चाहिँ के, यहाँलाई चाहिँ के लाग्छ?
होइन, तत्काल मलाई लागेको चाहिँ नि के भने अब यहाँको मान्छेहरूलाई रोक्नलाई त राम्रो आकर्षक रोजगारी त हुनु पर्यो नि। अहिले यहाँ मान्छेले एकदम अलिक पढाए लेखाए पढ्ने जान्ने सक्ने लोकसेवा तयारी गर्छ होइन। लोकसेवा तयारी गरेर लोकसेवा पास गरे पनि राम्रो ठाउँमा अपोइन्टमेन्ट भएन भने विदेशका मौका परेर उतै पलायन भएर कति उपसचिव सरको मान्छेहरू पनि पलायन भएको छ। यहाँबाट सचिव राजदूत भइसकेका मान्छेले उताको चाहिँ नि पिआरको लागि अप्लाई गरिरहेछ होइन, डिबी भरिरहेछ होइन।
डिबी भरिरहेको अवस्था छ।
त्यो त्यो अब
तर अब हेर्नु, हामीले यसो भन्दै गर्दा पछिल्लो एउटा तथ्याङ्कले के भन्यो भने अमेरिकामा पनि धेरै अमेरिकीहरू अहिले विदेशतिर गइराखेका छन्, त्यहीँ सेटल हुने गरेर। त्यहाँको महँगो जीवनशैली होइन, बेरोजगारीको अवस्था, विविध समस्याका कारणले गर्दाखेरि अमेरिकी सपना अब अहिले बिस्तारै त्यो विलुप्त हुँदैछ। अमेरिकीहरू नै विभिन्न अन्य मुलुकमा गएर बसिरहेका छन्, युरोपका विभिन्न मुलुकमा गएर त्यहीँ घरजम गरेर बसिरहने सपना छ त्यहाँ है।
हजुर,
अब नेपालीहरू अमेरिका जानका निमित्त हेर्नुहोस् त, त्यो हिँडेर गएको छ, ट्रक चढेर गएको छ है,
ट्रक चढेर पचासौँ लाख 70 लाख खर्च गरेर त्यस्तो दुःख गरेर चाहिँ नि गइरहेछन्।
गरेर वर्षौँ लगाएर ज्यान जोखिममा राखेर त्यसरी गइराखेको अवस्था छ।
त्यो चाहिँ नि हाम्रो कमजोरी हो भन्छु। त्यो चाहिँ नि उनीहरूलाई जसले त्यो अमेरिकाको सपना देखाउन सफल छ उनीहरू सफल भयो। जुन त्यो 70 लाख दे म पुर्याइदिन्छु भन्ने मान्छेहरू छ नि, अब त्यो गिरो भनौँ या उनीहरूको व्यापार भनौँ न, त्यस्ता किसिमको व्यापारीहरू सफल भयो भन्नु पऱ्यो। सरकार र हामी जस्तो एक्टिभिस्टहरू असफल भयो भन्नु पऱ्यो। त्यो ए 70 लाखले यहाँ गर, तिमी 70 लाख राख, सरकारले 70 लाख दिन्छ, म दिन्छु, यहाँ केही गर, तिमीहरू घाटा पऱ्यो भने हामीले तिमीहरूलाई कन्सल्टेन्सी पनि गरिदिन्छौँ, कन्सल्ट्यान्ट दिन्छौँ, मन्त्रालयबाट उद्योगबाट हामी दिन्छौँ, तिमीहरूलाई घाटा हुन दिनु, घाटा भयो भने यस्तो हुन्छ भनेर उनीहरूलाई एस्योर्ड गराउने मान्छे पनि भएन र हामी जस्तो यहीँ हुन्छ नि भनेर कन्भिन्स गराउन पनि हामी असफल भयो त्यसमा चाहिँ नि। किन हामीभन्दा पहिला अमेरिकाको सपना देखाउने मान्छेहरू सफल भए उनीहरूलाई प्रभावित बनाउन, त्यो पनि फ्याक्ट त हो।
गाउँ रित्तिराखेको छ होइन अमेरिका जानको लागि, त्यत्रो पैसा खर्च भइराखेको छ।
गाउँ रितिरहेछ। काठमाडौँ आएको मान्छे त वर्षको दुईचोटि काठमाडौँमा कमाएर गाउँ त पुग्थ्यो। जस्तै पहिला पहिला इन्डियन आर्मीमा जान्थे, लाउरीहरू हुन्थे, वर्षको एकचोटि त ट्रान्जिस्टर बोकेर आउँथ्यो नि गाउँमा, माहौल त रौनक त हुन्थ्यो नि, केही ल्याउँथ्यो, लुगाफाटो ल्याउँथ्यो, कोसेली ल्याउँथ्यो, आफ्नो स्कुल। त्यहाँ पुरानो लाउरेहरूको हेर्नुहोस्, मैले कति गाउँहरूमा देखेँ त्यहाँका लाउरेहरू फर्केर स्कुल इस्ट्याब्लिस गराएको छ, पढ्न पर्छ भन्ने भावना जागृत गराएको छ होइन। त्यहाँ बसेर बुढो भएसम्म स्कुल सञ्चालक समितिको अध्यक्ष भएको छन् कति, त्यो हाम्रो पश्चिमको पहाडतिर पूर्वतिर पनि देख्न पाइन्छ। स्किल सिकेर आएको हो नि त उनीहरूले, गरे त छ त उनीहरूले। त्यहाँ 20 वर्षमा रिटायर्ड हुन्छ, यङै हुन्छ, यहाँ आएर चाहिँ पढाउनु पर्दो रहेछ, यो गर्नु पर्दो रहेछ भनेर बुझेर कति गर्नेहरू पनि छन् त। अब अमेरिका गएपछि त्यो सम्भावना नै कम हुन्छ, अब वर्ष पछि त आउन सक्दैनन्, गएको त त्यहाँ छिर्या हुन्छ, तथापि त्यहाँ लिगल हुने कति लाग्छ, नेपाल आउनु त कहिले कहिले कति नआएर पनि मर्न सक्छन्।
होइन। अब यो धेरै किसिमको विडम्बनाहरू छ। अब मुख्यतः हामीले रोक्न सक्ने भनेको कुराहरू भनेको यहाँ रोजगार सिर्जना गर्नु नै महत्त्वपूर्ण कुरा हो। यहाँ पनि हामीले सपना देखाउनु पर्यो, सपना देखाएको सपना साकार हुँदैछ भन्ने प्रत्याभूत पनि गराउनु पर्यो, गर्न सक्नु पर्यो। सपना देखाएर मात्रै यहाँ त कति सिङ्गापुर बनाउँछु भने, कसले स्विजरल्यान्ड बनाउँछु भने त्यस्ता धेरै कुराहरू सुनेका छन् नि त बिचराहरूले। सिङ्गापुर बनाउँछु भने सुनेकै अहिले चाहिँ नि विदेश जन्मिँदा बाहिर जाने भइसक्यो।
भयो। अब यहाँकै अनुभवमा चाहिँ सामाजिक क्षेत्रमा लामो समयदेखि सन् 1986देखि काम गर्दै आउनु भएको छ होइन। अब विदेशमा रहेका नेपालीलाई स्वदेशमा जोड्ने जस्ता अवधारणाहरू ल्याउनु भएको छ। यहाँकै उसमा चाहिँ अनुभवले चाहिँ के भन्यो त, हामीले गर्नुपर्ने चाहिँ के हो त? अब सरकारी नीति नियमहरू, कानुन परिवर्तन हुनुपर्ने यो विषयहरू छँदैछन्, झन्झटिलो सरकारी प्रक्रिया परिवर्तनको आवश्यकता त्यो छँदैछ।
हजुर, प्रक्रिया, हजुर,
जुन भाष्य निर्माण भइराखेको छ देशमा केही हुँदैन है भन्ने खालको, यसलाई परिवर्तन गर्नु, यहाँको अनुभवले, यहाँको विगतमा यहाँले गरेको कामको अनुभवले चाहिँ त्यो अनुभवसहित सुनौ न, अन्त्यतिर छौँ कार्यक्रमको।
हो, हजुर। अब यहाँ केही नहुने भन्ने कुरा त्यो जुन भाष्य निर्माण भएको छ देशमा केही हुँदैन। अब यत्रो रिसोर्स भएको देशमा एउटा यहाँको फलेको चामलै त्यति राम्रो हुन्छ, जे कुरा पनि यहाँ नमिठो भन्ने चिजै फल्दैन। तपाईँको गाउँघरमा हाम्रो सुदूरपश्चिमका जडीबुटीहरू भए होइन, कर्णालीका जडीबुटीहरू सबै कुरा अनमोल छ होइन। अब यहाँको जस्तै संसारमा सबैभन्दा राम्रो चाहिँ नि यार्सा गुम्बा नै डिमान्ड नै नेपालको रहेछ, चाइनामा पाउने भन्दा सबैभन्दा होइन। अब त्यसलाई अब त्यस्तो किसिमको रिसोर्सलाई के गर्ने, त्यस्ता यावत जडीबुटीहरू छन्। अब हामीले सुन्नमा आएको ट्रकका ट्रक चाहिँ नि साधारण झारपात भनेर चाहिँ इन्डियामा जान्छ भन्छ। यहाँ अब यावत रिसोर्सहरूलाई चाहिँ नि प्रपरली हाम्रो मान्छे लगाएर गर्नु सकेका छैन होइन। अल्टिमेटली चाहिँ नि के भन्दाखेरि सुशीलजी, म यहाँ चाहिँ नि उनीहरूलाई मान्छे भन्दा अवसर चाहिने हो, किनभने एउटा पानीको खोजीको लागि मान्छेहरू बस्तीका बस्ती चाहिँ नि सरेर गए पनि इतिहास ऊ छ। जस्तै यहाँ नै कतिपय हजारौँ वर्ष अगाडि कुन युरोपदेखि यहाँ मान्छे आएछन्, यहाँबाट कता गएका छन्, सबै अवसरको खोजीमा हो आएर। जस्तै हाम्रो पनि पानी भूकम्पपछि कति चाहिँ नि गाउँ नै पलायन भयो, पानीको सोर्सहरू बिग्रियो भनेर होइन। त्यस्तो अवसरमा जहाँ अवसर छ त्यो रिसोर्स जहाँ छ त्यहाँ मान्छेहरू जाने हो होइन। त्यस कारण त्यो भएको रिसोर्सलाई सही किसिमले सदुपयोग गर्नु पर्यो। नेपालमा केही छैन भन्ने कुरा त म त मान्नै सक्दैनौँ, किन हामी जस्तो मान्छे नि हामीले भाषा बनाइरहेको हो, बनाइदिइरहेको हो नि।
यो भाष्य चाहिँ कसरी बनिराखेको छ, बनाइयो यो?
अब कहिले चाहिँ नि त्यो यो बाहिर पठाउने कन्सल्ट्यान्टहरूको भाषा पनि होला त्यो होइन, अमेरिका पठाउने गिरोको भाषा पनि होला होइन, सबै कुराहरू छ त्यहाँ। जस्तै विदेश यहाँ चाहिँ नि अब म पनि एउटा कलेजसँग भोलिन्टियरली, हाम्रो सामुदायिक कलेज छ त्यहाँ, अहिले ड्रप आउट सेकेन्ड इयरपछि मान्छे छैन, एकदमै कम, राम्रो राम्रो फ्याकल्टी छ। हरेक दिन चाहिँ नि त्यो विदेश जाने त्यो एउटा के चाहिन्छ त्यो हाम्रो क्याम्पससिपलाई त्यो गराउन आइरहेको हुन्छ। दिनको 7 जना 8 जना 7 जना 8 जना सबलाई विदेश जानु छ होइन।
सबलाई विदेश जानु छ।
अब यहाँ बसेर ल तिम्रो मलाई सुशील तिम्रो गाउँ कोही अब भनौँ न कर्णालीको मान्छे आयो, मुगुको मान्छे आयो भने मुगुमा तिमी बसेको घरनिर यो काम छ, यो रोजगार तिमीले पाउँछौ, महिनाको 15-20 हजार पाउँछौ, तिमी आफ्नै घरमा बस्न पाउँछौ भने कोही पनि मान्छे बाहिर जान्छ जस्तो लाग्दैन मलाई, साँच्चै भन्यो भने। त्यो मुगुमा हाम्रो हेल्थ पोस्टमा हामीले पनि त्यहीँको मान्छेहरूलाई यता पढाएर त्यहीँ अवसर दिए, त्यहीँ बसेर काम गरिरहेछ। काठमाडौँ आएर पढेर आर्मी त्यो नर्सिङ पढेर त्यहीँ बसेर काम गरिरहेछ।
तर पछिल्लो समय हेर्नुहोस् न, अब विकास अथवा सेवा सुविधाहरू गाउँ गए, गाउँका मानिसहरू सहर आए, सहरबाट विदेश जाने लाइनमा छन् होइन।
हजुर
यो खालको विडम्बना पनि त देशले भोगिरहेछ फेरि।
छ। अहिले गाउँबाट किन आयो त भने खेती किसानीबाट पनि उनीहरूलाई चाहिँ नि राम्रो आम्दानी भएन, अलिकति त्यो मेटेरियल सिभिलाइजेसन भौतिक सम्पन्नतासँग नै जोडियो कि। जस्तै अरब गएर आयो भने मलाई पनि हामी पहिला पहिला आउँदाखेरि टिभीको सपना हुन्थ्यो कि हामीलाई, नेपाल टेलिभिजन भर्खर भर्खर आएको थियो काठमाडौँमा कि भिडियो होइन, ए भने घरमा कचकच कचकच गरेर टिभी किन्न ल्यायौँ होइन, टिभी किन्न लाग्यौँ।
यहाँ कतिपय काठमाडौँमा त एक रोपनी जग्गा बेचेर त्यो बेलामा टिभी र भिडियो डेक किने, बानेश्वरको एक रोपनी जग्गा बेचेर मगेबारी त्यो बेलामा टिभी र डेक किन्ने साथी अहिले पनि हुनुहुन्छ होइन।
बेचेर
त्यो त हुन्छ नि, एउटा नयाँ चिज आएपछि त्यो भौतिक सम्पन्नता हुन्छ नि त्यो होइन।
भौतिक सम्पन्नताको प्रयोग गरौँ भन्ने।
अब दुबई बसेर आएर कोही मान्छे चाहिँ नि कतार बसेर आयो भने उसले चाहिँ नि त्यो फ्ल्याट स्क्रिन भएको चाहिँ नि 60 इन्चको टिभी लिएर आउँछ, त्यही सपना लिएर गइरहेको हुन्छ। म कहाँ एउटा घरमा सहयोग गर्ने एउटा हामीले पढाएर राखेका थियौँ, ऊ ठुलो भयो, ठुलो भएपछि उसले यतिसम्म गर्यो कि त्यो एउटा मोबाइलको लागि त्यो स्क्रोल गर्न मिल्ने अलि हाइफाई उसको लागि उसले मगा छोडेर 9 क्लास कति पढ्थ्यो, पढाइ नै छोडेर उसले काम गर्न गयो। काम गरेर कति महिना दुःख गरेर पिटाइ खाएर एउटा रेस्टुरेन्टमा काम गरेर उसले 5 महिना काम गरेर त्यही पनि पैसा बाँकीमा त्यो मोबाइल किन्यो।
मोबाइल
उसको सपनै मोबाइल भयो कि पढाइ भएन। त्यो पनि जोडिएको हुन्छ होइन। अब कोही बाँच्ने कुराहरूमा जोडिएको हुन्छ, जस्तै उता गाउँमा गएर मेरो 4 रोपनी जग्गा गरेर मलाई सरकारले सुविधा दिने, म यसबाट अन्न फलाउँछु, बाहिरबाट चाहिँ ल्याउनु पर्दैन, अब मलाई चाहिँ नि केही पैसा बचोस् भन्ने किसिमको प्रत्याभूत गर्न सकिन्छ। अहिले किसानी गरेर खान्छ नि त, उसले किसानी गरेर आएको पैसा चाहिँ नि कुनै ठाउँमा जागिर खाएर आज जत्तिकै हुनु पर्यो कि समानता हुनु पर्यो।
हुन्छ। ल, कार्यक्रमको अन्त्यतिर छौँ भनेको हामीसँग भएका अवसरको पनि सदुपयोग गर्न सकेनौँ।
हजुर
सरकारले पनि जुन खालको सकारात्मक हस्तक्षेप गर्नुपर्थ्यो त्यो सकिराखेको छैन, जसका कारणले गर्दाखेरि समाजमा अहिले यो खालको समस्या तत्काल अब यही समस्या समाधान होला भइहाल्ला भन्ने त लक्षण देखिन्न होइन।
हजुर, म त
तथापि तपाईँ हामी सबै मिलेर यी हेर्दा सामान्य लाग्ने तर यसले ठुलो परिवर्तन एउटा प्याराडाइम सिफ्ट गर्न सक्छ राष्ट्रको भविष्यका निमित्त होइन।
आशावादी सक्छ।
यहाँले भनेको कुरा अनुसार यदि गर्ने हो भने हुन्छ। यो योगदानका निमित्त सामाजिक अभियानका रूपमा यहाँले काम गरिरहनु भएको छ, त्यो अझै बढाउनु पर्ने अवस्था छ समस्या देख्दाखेरि समाजको।
हवस्, हजुर हजुर
होस्, शुभेच्छा, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद सुशीलजी, हस् हस्।
हस् हस्। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ युवाहरूको क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका र पछिल्लो समय विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमा जोड्नका निमित्त सामाजिक अभियानका रूपमा काम गरिरहनुभएका हेल्प नेपाल नेटवर्कका अध्यक्ष अरुण सिंह बस्नेतसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।